Hello everyone, welcome and welcome back to my Aade Bade vlog. So साथीहरू, तपाईँहरूले देखिसक्नु होला अहिले चाहिँ हामी कहाँ छौँ भनेर। अनि आम्मामा साथीहरू भन्नुहुन्छ भने मलाई चाहिँ रातभरि यो पखाला चलेर क्या, त्यो हिजो ओभर धेरै खाएँ नि त, खसीको मासु फेरि के के अनि अनेक थोक अनेक थोक धेरै खाएको खाइ खाएको खाइ खाएको खाइ गरेर चाहिँ आज राति चाहिँ मलाई ओभर पखाला चल्यो क्या। अनि टक्कसँगले पाद्नु जानुपर्ने पनि टोइलेटमै गएर पाद्नुपर्ने। अनि त्यही 2-3 घन्टा जस्तो चाहिँ टोइलेटमै गएर बसेँ। अब पादो कि निस्किहाल्ने, पादो कि निस्किहाल्ने, यस्तो गिदी भएको साथीहरू, यस्तो गिदी भएको आम्मामा। त्यही साथीहरू, अब चाहिँ टक्कसँगले हामी चाहिँ काममा जाँदैछौँ। अब यहाँ माथि गएर टक्क तातो पानी यताउता खाजासाजा खाएर ओरेर चाहिँ काममा चल्नु पर्ने हुन्छ। Let's see guys, आज के कसो हुन्छ होइन, हेर्दै जानु होला। अहिले भेट्नुपर्छ। साथीहरू, टक्कसँगले यहाँ माथि हामी खाना खाने ठाउँमा पनि आइसक्यौँ। अनि यहाँ तातो पानी। यस्तो साह्रो भुँडी दुखेको छ, यस्तो साह्रो भुँडी दुखेको छ, आम्मामा यस्तो गिदी भएको छ नि भुँडी दुखेर पाप भइरहेको छ। के हो के भएर हिजोदेखिको म त राति 3-4 चोटि टोइलेट गएको नि त। ल साथीहरू, आमा काम गर्न जाने ठाउँमा त हुस्से हुस्से लागेर त के के भएको रहेछ त हौ, आमामा ओभर हुस्से लागिरहेछ यार। नाइस नाइस जाडो अब नाइस नाइस जाडो त्यो तलतिर त कस्तो हुस्से लागेको भा। ल साथीहरू, टक्कसँगले यहाँ साइडमा आइसक्यौँ। अनि यहाँ चाहिँ यो हिजो जाम गरेर गएको थियौँ पाइप, अब चाहिँ यहाँ रेलिङ लगाउनु पर्ने छ। सर्ट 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 यहीँसम्म हो क्या। अनि अगाडि छ। ल साथीहरू, बिस्तारै बिस्तारै हेर्ने गर्नुपर्छ। अब यहाँको काम त फेरि भट्टाभट भट्टाभट सकेर गइहाल्नुपर्छ नि त, त्यही भएर हामीसँग धेरै टाइम छैन। यहाँ तल गाउँतिर चाहिँ क्या कस्तो दामी त्यहाँ उयो लागिरहेछ हुस्से हुस्से। अनि आम्मामा त्यहाँ तलदेखि हावा यस्तो चिसो आउँछ, यस्तो चिसो आउँछ, फाँक हुन्छ हावाले। अनि यस्तो चिसो छ क्या। अनि यस्तो चिसो भएर चाहिँ कट्टु र एउटा जाली जाली जस्तो भेष लाएर काम गर्नुपर्छ। यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ, आम्मा फाँक जाडोले त। कस्तो चिसो हावा चलेको फेरि, कस्तो चिसो हावा चलेको। अनि यता चाहिँ खोर्सानी सोर्सानीको चाहिँ खासै टेन्सन चाहिँ नहुने रहेछ यार। लटरम्म फलिरहेको छ। यता आएर खोर्सानी, यता आएर खोर्सानी। हजुर, बासामा खानु एउटा दुइटा चाहिँ लाग्दैन होला, बासीमा खानुलाई चाहिन्छ नि त, दामी नाइस हुन्छ नि त, होइन त? यो हुन्छ होला हौ यत्रोले त। यो आम्मा कस्तो रातो चेरी जस्तो स्ट्रबेरी जस्तो छ त्यो त, लाल लाल। मार्सलाई घरको मान्छेले देखाउने। ल साथीहरू, हाम्रो चाहिँ धमाधम काम हुँदैछ नि त। अनि यहाँ हाम्रो चाहिँ मार्करै थिएन र यहाँ मार्कर किन्न आएको। आम्मामा भन्नुहुन्छ भने साथीहरू, यो WADAR weather भन्ने कुरा चाहिँ यस्तो बवाल, यस्तो नाइस, यस्तो वाउ भएको छ नि। आम्मा देखाउँछु कस्तो नाइस हुस्से हुस्से लागेर है बा, केही नै देखिँदैन, केही नै देखिँदैन। झन् यता पारिपट्टि झन् घरहरू दामी दामी देखिन्थ्यो, कुहिरो लागेर केही छैन हौ अहिले त बा। जे होस् साथीहरू, काम गर्नु चाहिँ यस्तो ठाउँमा मजा आउँछ क्या जाडो भए पनि, किनकि यस्तो यस्तो दृश्यहरू हेर्न पाइन्छ, यस्तो नाइस नाइस वेदर हेर्नु पाइन्छ, यस्तो त्यस्तो त्यस्तो गर्नु पाइन्छ र जस काम गर्दा पनि त्यो वाउ फिल हुन्छ क्या। ल साथीहरू, हाम्रो चाहिँ मार्कर सकेको थियो र मैले चाहिँ टक्कसँगले मार्कर लिएर आइसकेको छु। यहाँ COMS Max भन्ने मार्कर लिएर आइसकेको छु। ल साथीहरू, हाम्रो चाहिँ लगभग लगभग अब काम सकिन आँटिसक्यो, अब 1-2 घन्टामा चाहिँ काम सकिन्छ। ल अहिले त्यहाँ साइडमा गएपछि भेट्नुपर्छ हाम्रो के काम हुँदैछ, कति काम हुँदैछ भनेर। ल ल साथीहरू, टक्कसँगले साइडमा आइपुगेँ। अनि हामीले चाहिँ यो बर्याङको उयो गरिसक्यौँ क्या, सट्ट तलदेखि यहाँसम्म। अब यो कोठा कोठामा चाहिँ यो पाइप लगाउनुको लागि पाइपहरू पनि मिलाइसक्यौँ। दाइले त भाग गर्दै हुन्छ कति ग्यापमा लगाउने भनेर टक टक। अनि यहाँ बाहिर पनि छ, यति गर्नुपर्ने।
मौसम त साह्रै राम्रो नि हौ। आमामामामा। ल साथीहरू, त्यस्तै भटाभट काम सक्नुपर्ने हुन्छ, एकछिनमा भेट्दै जानुपर्छ। ल साथीहरू, फाइनली हाम्रो चाहिँ काम सकिसक्यो। आम्मा, यस्तो झ्याउ, यति झ्याउ भइसक्यो। आम्मा, यहाँ एकैचोटि घाम लाग्छ, फेरि उस्से लाग्छ, घाम लाग्छ, उस्से लाग्छ। यहाँ टक्कसँगले काम चाहिँ यस्तो दामी सकिसक्यो। यति बार्दली टक्क अनि बऱ्याङ सट्ट त्यहाँदेखि यस्तो। ल ओभर भोक लागिसक्यो, ओभर भोक लागिसक्यो, खाना खान जानुपर्ने। कति 12 12:30 बज्न आँटिसक्यो, ओभर आज भोक भयो। ल साथीहरू, एकछिनमा भेट्दै गर्नुपर्छ। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले कामसाम सकिसकेर यहाँ खाना खाने ठाउँमा आएको छौँ। आमामा, यस्तो नाइस भोक लागिरहेछ, यस्तो नाइस भोक लागिरहेछ। यहाँ बिहानको छ अब भात चाहिँ भोकले फाँक भइरहेछ। यस्तो काम गऱ्यो, यस्तो काम गऱ्यो कि आम्मा। ल साथीहरू, टक्कसँगले भात आइसक्यो, भात सब्जी। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ। आम्मा, ओभर ह्याप्पी हानिदिनु पऱ्यो भनेर भन्छु, तर अहिले त भातै खान सक्दिनँ हौ, के भएको भएको क्या। ओभर भात खाने डोज घटिरहेको छ, त्यो डाइटिङले गर्दा जस्तो लाग्यो क्या मलाई। डाइटिङ गर्नु थालेको छु नि त, त्यही भएर चाहिँ अलिकति घटिरहेको छ मेरो चाहिँ। नत्र त फेरि यति त के होइन, दुई गाँसमै हप्ला फाँक हुन्छ। ल साथीहरू, टक्कसँगले खानासाना पनि खाइयो ओऱ्यो। अब चाहिँ हामी घर जान आँटेको नि। यो चाहिँ हाम्रो काम गर्ने सामानहरू, यो उब्रेको पाइप, अनि यहाँ चाहिँ मेसिनहरू छ। यो चाहिँ गाडी आउँदैछ उतै, स्ट्यान्ड यहीँ छ नि त, जे होस् नजिक नजिकै छ। अब टक्कसँगले गाडीमा हालेर यो सामान चाहिँ पठाइदिएर हामी चाहिँ बाइकमा आएको, अनि बाइकमा चाहिँ चल्दिनु पर्ने हुन्छ घरतिर। यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ, आमामा कसम भनेको यार, रातभरि पखाला चलेको चलेको यार, यहाँ बस्दा बस्दा त त्यस्तै त्यस्तै छ। ल साथीहरू, अब एकैचोटि धरान गएपछि भेट्नुपर्छ है ल। ल साथीहरू, टक्कसँगले अहिले चाहिँ हामी यहाँ धनकुटामा आइसक्यौँ। आमामा, धनकुटा आइपुग्दा चाहिँ यहाँ देख्नु न, यहाँ हेर्न सक्नुहुन्छ छाया, कस्तो छाया दिएको, टन टन घाम लागेर आमामामामा। त्यहीँ माथि कस्तो जाडो थियो भन्दा पनि त्यहीँ माथि त होइन, अब हिलो कटेर त आइसक्यौँ हामी टक्कसँगले। ए धनकुटाको कस्तो दामी नजारा देखिरहेछ है। आमामामा, घरै घर, घरै घर, घरै घर। ल त्यही हो साथी, त्यही भन साथीहरू, त्यही भन्नुको लागि चाहिँ मैले यहाँ भिडियो बनाएको। अहिले चाहिँ टक्कसँगले धनकुटा आइसक्यौँ। धनकुटाको भ्यूहरू पनि देखिहाल्नुभयो तपाईँहरूले, कस्तो नाइस, कस्तो वाउ, कस्तो दामी, कस्तो प्रिटी प्रिटी देखिरहेको छ। आए यस्तो छ क्या साथीहरू, यो सिट यस्तो छ क्या, ग्रिपवाला छ क्या। अनि यो मेरो पेन चाहिँ चिप्लेको चिप्लै हुन्छ क्या। यति नराम्रो, यति नराम्रो पेन लाएर आएछु, यति नराम्रो पेन लाएर आएछु जिन्दगीमा। जे कुराले पनि धोका दिएको दिए, दिएको दिए, दिएको दिए। यसपालि त अब चिक्स छ भन्दाखेरि अब चिक्सहरूले पनि अब बनाएको भन्छ, अब चिक्सहरूले पनि धोका दिन्छ होला यसपालि। तर जे होस् चिक्सहरू चाहिँ छैन। अब लुगाहरूले, अब उयोहरूले सबै थोकले धोका चाहिँ दिइरहेको छ बिचबिचमा। ल त्यो साथीहरू, मेरो यो चाकको चाहिँ पापै भइसक्यो। अब यस्तो लङ टुरतिर जाँदाखेरि चाहिँ म यो चाकमा केही व्यवस्था चाहिँ मजाले गरेर हिँड्छु यार। यति साह्रो दुख्छ, यति साह्रो दुख्छ, टमाटर जस्तो लाल लाल हुन्छ आमामामा। अनि साथीहरू त्यही हो। ल ल ल ल ल ल रेड बुल अनि एक्सट्रिम टक्कसँगले हल्का। ड्राइभरजीलाई चाहिँ के भएको, विकनेस भएको जिउ धेर कुदाएर कि झपझप भयो?
खानुपर्छ होला क्या गर्मी आएर।
हजुर।
गर्मीमा आएर खानुपर्छ।
साथीहरू यस्तो गर्मी भइसक्यो, यस्तो गर्मी भइसक्यो। अघि माथिसम्म त कस्तो चिसो भइरहेको थियो, अनि अहिले चाहिँ टक्कसँगले हप हप भइसक्यो। अनि अहिले चाहिँ टक्कसँगले हामी यहाँ ठिक्क तमरको माथिल्लोपट्टि दामी तरिकाले अलिक एकछिन चिल हुनुको लागि यहाँ बसिरहेको छौँ, किनकि दामी चिल हुन्छ नि त, कस्तो दामी हावाहरू अनि जङ्गल पनि कस्तो दामी, कस्तो नाइस, कति वाउ भइरहेछ। अनि साथीहरू त्यो चाहिँ तमर खोला हो। ऊ यो बाटो छ नि, यो बाटो चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उता जाने बाटो कहाँ अरे सम्राट दाइहरूको गाउँ, ताप्लेजुङ जान्छ यो माथिल्लो बाटो, कोरिडोरको बाटो भन्छ होइन? हो, कोरिडोरको बाटो के को बाटो भन्छ हौ त्यो त। त्यस्तै त्यस्तै साथीहरू। ल साथीहरू, त्यही हो, मेरो चाहिँ चाक चाहिँ साँच्चीकै फाक भइसकेको जस्तो छ यार। झन् यो मैले चाहिँ पहिला बक्सर लाउँथेँ नि त, अनि बक्सरले नथामेर चाहिँ स्ल्याक्स लाउनु थालेको। त्यो स्विमिङ गर्दाखेरि लाउने स्ल्याक्स हुन्छ नि, त्यस्तो लाउनु थालेको। त्यो झन् चिप्लो न चिप्लो हुन्छ त्यो स्ल्याक्स, अनि चट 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 मुनि झर्को झऱ्यो, फेरि चिप्लेको चिप्लै चिप्लेको चिप्लै हुन्छ क्या। अनि बक्सर चाहिँ किन मैले लाउनु छोडेको भन्दाखेरि चाहिँ मोटाएर अब कत्रो चाकहरू पनि कत्रो कत्रो भइरहेको छ नि, यसरी बाइकमा चढ्दाखेरि चाहिँ ब्लाट ब्लाट 6-7वटा बक्सरै च्यात्यो। अनि त्यसपछि अब यो स्ल्याक्स त अलिकति तन्नक तुनुक हुन्छ, अलिक नाइस हुन्छ भनेर चाहिँ कम्फर्टेबल हुन्छ भनेर चाहिँ लगाएको। के कम्फर्टेबल हेर्नु, लङ टुर जाँदाखेरि त पापै हुने रहेछ नि त, फाकै हुने रहेछ नि त, होइन त? ल साथीहरू, अब चाहिँ एकछिन बसेर चाहिँ फेरि चलिदिनु पर्ने हुन्छ। ल साथीहरू, यहाँ टक्कसँगले भेलेटार आइपुग्यो अहिले चाहिँ। आम्मामा, भेलेटारको वेदर के हो यस्तो फेरि, बा कस्तो नाइस भएको, कस्तो नाइस भएको। आम्मामा, जे होस् मजा मजा हुँदैछ, भरि घाम, भरि बादल, भरि पानी, बिचमा पानी पनि पर्दैछ। जे होस् दामी दामी एडभेन्चर एडभेन्चर हुँदैछ होइन, नाइस नाइस हुँदैछ। यहाँ चाहिँ हाम्रो आएको जस्तो लाग्दैछ, काम गर्ने छैन, टुर हानेर चाहिँ आएको जस्तो लाग्दैछ, किनकि दामी नाइस एडभेन्चर हुँदैछ नि त होइन त। बिचमा पानी खाँदै आकाशबाट पानी पर्छ। के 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 हुन्छ। ल साथीहरू, ओभर गाडी आयो र आम्मामामा, कहाँ कहाँ हिँडेको यिनीहरू, थोरै छैन त आम्मामामामा। यहाँ साइडमा रोक्नु न, यताको दृश्य हेरौँ न के कस्तो रहेछ एकछिन। ए लुन चुम चुम चुम, केही छैन साथीहरू, हुस्से लागेर आमामामा कस्तो हुस्से लागिरहेछ हौ तलतिर त, डेन्जर रहेछ। अगाडिको गाडीहरू केही देखेको छैन हौ। खोइ त नजिकै आयो भने यसरी अनुहार टसार आयो भने मात्रै देखिन्छ गाडी पनि, नत्र देखिँदैन। अब यस्तो जाडो मौसममा चिक्सलाई पछाडि बसाएर यसरी हिँडेको अलिक मजा आउँछ। अब यस्तो अनुहारसँग हिँड्नुपर्छ, कसरी मजा हुन्छ हौ आम्मा। के छैन साथीहरू, यसो मजाक यस्तो अनुहार होइन हौ, छोरा मान्छेको अनुहार भन्नु खोजेको क्या मैले, खासै त्यस्तो अनुहार भनेको होइन क्या। अब राम्रो अनुहार छ त, ह्यान्डसम अनुहार छ तपाईँको नि, यस्तो अनुहार होइन, होइन हौ, यस्तो अनुहार भन्नु खोजेको होइन क्या मैले, त्यस्तो नराम्रो। यस्तो अनुहार भनेको कि स्पिड कुदा गरेको, अब मेरो स्वर सुनिँदैन नि त, त्यही भएर चाहिँ स्पिड कुदाउँदैछ। अलिक बिस्तारै कुदाउनु न। आहा, कति राम्रो अनुहार, कति प्रिटी अनुहार। बिस्तारै कुदाउनु न अलिक। यहाँ म बोल्दैछु त आमा, बिस्तारै जाउँ न। अब दाइ त हाल उहीँ तलतिर त हो, कति नि त छैन। ल साथीहरू, आमा सिगा नै चुयो यार बा, त्यस्तो जाडो भइसक्यो, सिगा नै चुने गरेँ। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले जङ्गलले हामी भ्यू पोइन्ट आइसकेको छौँ। त्यहाँ माथि देख्नुभएको थियो होला तपाईँहरूले, कति साह्रो जाडो, कति साह्रो जाडो थियो। आम्मा धरान हेर्नु न त्यहाँ कस्तो गर्मी, कस्तो गर्मी, टन टन घाम लागिरहेको रहेछ। पुलिस स्कुल होइन त्यो? पुलिस स्कुल होइन कि आर्मी स्कुल? आर्मी स्कुलै साथीहरू त्यो चाहिँ के हो त?
यो ओसोको के के पार्क माथि रहेछ नि होइन।
आर्मी स्कुलै हो त्यस्तै लाग्यो मलाई। ए जेसुकै भयो नि होस्। आहा, कति आनन्द, कति चिल भयो यार। आफ्नै गाउँठाउँमा आउँदाखेरि त यति मजा हुन्छ, यति मोज हुन्छ नि फेरि। आम्मा, आफ्नो गाउँठाउँमा जस्तो त प्यारो केही हुँदैन होइन। उफ, खासै चिया खान आएको अरे यहाँ। अब यहाँ कस्तो नराम्रो ठाउँमा, यस्तो कोचारो न कोचारो ठाउँमा, यस्तो कोप्चा ठाउँमा आएर बसेको छौँ। यहाँ वेटर सेटर पनि कोही आउँदैन। अब एक्सक्युज मी भनेर अलिक धनी टाइपकोले त्यसरी बोलाउनु पर्छ जस्तो छ। ल साथीहरू, अब यहाँ एकछिन बसेर चाहिँ हामी चलिदिन्छौँ। अनि साथीहरू, यहाँनिर चाहिँ अहिले दामी सारङ्गी बजाएर, यहाँ चाहिँ सारङ्गी बजाएर त्यहाँ दामी गीत सुनाउने पनि हुँदैन रहेछ टक्कसँगले। के अरे नहुने रहेछ, वेटर आएन, अब जानु अब हामी।
हुँदैन रहेछ।
ल साथीहरू, लाग्दैछ यहाँ एकछिन बसेको अरे, अब केही पनि भएन खासै, चलेको अब। के चाहिँ यो चाहिँ कुन ठाउँ हो? अब फेरि कहाँ छिरायो छिरायो दाइले, अब फेरि वेटरै आएन भने चाहिँ के हुन्छ? त्यहाँ पनि वेटर आएको थियो, कहाँ लगेको होटलतिरै छिराइदिन आँट्नु त। कस्तो नराम्रो ठाउँमा रोकेको, उता पार्क गर्दा भयो, पार्किङ चाहिँ त्यहाँ रहेछ। ए यहाँ छतरी रहेछ नि त, पानी नपर्ने ठाउँ। आम्मा साथीहरू कस्तो पानी पऱ्यो यार, बा छ्या। अब यो हाम्रो चाहिँ चिया एडिक्ट दाइ हो नि त, अनि चिया बिना चाहिँ बाँच्नु सक्दैन एकछिन पनि। छिन छिनमा खाएको खाइ गर्नुपर्छ होइन दाइ? छिन छिनमा चाहिन्छ भने तपाईँले चिया हो। ल अब यहाँ टक्क चिया खाने। अब एकछिन पानी रोक्यो भने चाहिँ अनि फेरि चल्दिने, पाप भयो यार पानीले। ल साथीहरू यहाँ टक्कसँगले चिया आयो, चिया आयो, एक घुटो खानु त आत्मै खुसी हुन्छ होला है तपाईँको त। आम्मा ओभर सिक बनाइरहेको थियो होला चिया खानु नपाएर।
यसमा मरिच पनि छ हल्का, थोरै चिनी, चियापत्ती अनि दुध।
मलाई चाहिँ फेरि खासै खानु मन लाग्दैन क्या चियाहरू, किनकि मलाई चाहिँ ग्यास्ट्रिक भइहाल्छ क्या चिया खाने बित्तिकै। त्यही भएर समटाइम कहिलेकाहीँ मात्रै म चाहिँ खसा छसा खानु मन लागेको बेला। अब यतिखेर अब खानु त मन थिएन मलाई। अब यस्तो दामी वेदर, यस्तो पानी परिरहेको छ हल्का, अब तातो तातो त हुनु पऱ्यो नि त होइन। ल साथीहरू पानी परेको परेछ, अहिले पनि परेको परेछ, केही छैन। अब उहीँ तलतिर त हो हाम्रो घर भनेको, अब त बालै भएन नि। ल साथीहरू फाइनली घर पनि आइपुगेँ। आम्मामामा यति साह्रो पानीले कुटो, यति साह्रो पानीले कुटो। अनि त्यो मेरो चाहिँ खासै त्यो बाइकमा बाइक कुदाउँदाखेरि अनि पछाडि बस्दाखेरि त्यो मजाले माइकले सुनिँदैन क्या, आवाजहरू केही सुनिँदैन क्या। अनि बिचबिचमा चाहिँ त्यस्तो त्यस्तो नि भएको छ, त्यो माइन्ड नगर्नु होला होइन। ल त्यस्तै यस्तै हो, काम भनेको नि भइहाल्यो, दामी काम गरेर आयो पाखरीबासमा, दामी 2-3 दिन चिल भयो, यस्तो दामी भयो। वेदरहरू देख्नुभयो कस्तो दामी, कति मजा थियो। ल तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, हेरेर यसो छस कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। यो नठस्टी गरेर बाई बाई गाइज।